All new YY Quick, hot and spicy. Enter the Spice Verse.
Real फ्रुट्सबाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। आजको जमानाको भरपर्दो PPR pipe तथा फिटिङ्स, नेपा टप, सब ठिकठाक। स्टाइल पावर, स्पिड घुम्न जुम, साथमा हिरो जुम। ग्लोबल IME bank, सबैका लागि ब्याङ्क। 20 वर्ष र 20 करोड बोरा उत्पादनको अनुभव, मेरो देश मेरो Jagadamba cement।
Proud to be associated with कान्तिपुर समाचार।
निर्वाचनको 73 दिन अघि सरकारले ल्याएको कानुन संशोधन प्रस्तावप्रति दल र नागरिक अगुवाको आपत्ति। ओलीमाथिको स्थान हदमा एमालेको फेरि प्रश्न, शीर्ष नेतासँग संवाद थाल्न काङ्ग्रेसको आग्रह। काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहलाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि बढाउने बारे रासोपामा छलफल। सभापति लामिछाने र बालेन्द्र बीच भेटवार्ता, कुलमानसँगको सहकार्य बन्यो जटिल। 34 वर्षदेखि चिकित्सकको दरबन्दी नथपिँदा स्वास्थ्य संस्थामा नागरिकलाई सेवा पाउनै शास्ति। 40,000 मध्ये 25,000 मात्र कार्यरत, स्वास्थ्य मन्त्रालय भन्छ दरबन्दी माग्दा माग्दा थाकिसक्यौँ। आर्थिक वर्षको पहिलो 5 महिनामा 15%ले आयात वृद्धि, निर्यात 58%ले बढ्यो। आयात निर्यात दुवैमा भटमासको तेल अग्रस्थानमा, एक वर्षको व्यापार घाटा 62 अर्ब। र इन्डो नेपाल T20 च्याम्पियनसिपमा पुलिस क्लबको लगातार दोस्रो जित। कोलकाताको तलतला 26 रनले पराजित, दिल्ली वन्डर्सले एपीएफलाई 95 रनले हरायो। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सरकारले जेनजीका माग सम्बोधन गर्ने गरी निर्वाचन कानुन संशोधन अघि बढाएको छ। जेनजीसँग भएको सम्झौता अनुसार विदेशमा रहेका नेपालीले मतदान गर्न पाउने सहितका व्यवस्था समेट्ने गरी निर्वाचन कानुन संशोधन गर्न लागि हो। सिंहदरबारमा आज भएको सर्वपक्षीय छलफलमा प्रधानमन्त्री सुशीला कार्कीले जेनजी युवाले गरेको आन्दोलनको जगमा सरकार निर्माण भएकाले उनीहरूका माग सम्बोधन गरेर सबै राजनीतिक दल निर्वाचनमा जानुपर्ने बताउनुभयो। प्रधानमन्त्री कार्कीले सबै राजनीतिक दलहरूलाई निर्वाचनमा सहभागी हुन पनि आग्रह गर्नुभयो। सबै दल एक ठाउँमा उभिए चुनावमा कसैले आतंक सिर्जना गर्न नसक्ने उहाँको भनाइ छ। अहिले आफूहरू राजनीतिक दल र जेनजीका प्रतिनिधिको चेपुवामा परेको भन्दै उहाँले देशका लागि काम गरिरहेको पनि बताउनुभयो।
हामी त अचानो होइनौँ नि। हिजो जे त्रुटि भए, जे गल्ती भए, जे को परिणाम चाहिँबाट चाहिँ 23 र 24 घट्यो, त्यसलाई त त्यो जुन आवेगलाई हामी झेलिरहेछौँ। आज हामी आलोचनाको पात्र जेनजीबाट पनि भएको छौँ भने पोलिटिकल पार्टीबाट पनि भएको छौँ। त्यसैले हामी अचानो त होइनौँ। तर के छ भनेदेखि जे हामीले सहनु परिरहेछ, जे भोग्नु परिरहेछ, जुन किसिमको हामी आक्षेपहरू खपिरहेछौँ, त्यो त तयार छौँ। किनभने मुलुकको निम्ति कसैको प्रति म आक्षेप पनि लाउँदिनँ। मेरो कृपया यति अनुरोध छ, सबै निर्वाचनमा आइदिनुहोस्। जहाँसम्म शान्तिको कुरा छ, शान्तिको कुरा के हो भने सबै पोलिटिकल पार्टी युनाइटेड भएर शान्ति चाहने हो भने यहाँ कुनै माइका लाल छैनन् जसले कुनै आतङ्ककारीले हमला गर्न सकोस्, कुनै क्रिमिनलले हमला गर्न सकोस्, कुनै क्रिमिनलले बन्दुक उठाउन सकोस्, कसैले सक्दैन।
प्रधानमन्त्री कार्कीले निर्वाचन हुनु हुँदैन भन्ने धारणा सबै राजनीतिक दलको नभएको भन्दै 6 महिनाभित्र चुनाव गराउनु पर्ने बाध्यता सरकारलाई रहेको बताउनुभयो। निर्वाचन आयोगले भने भयरहित निर्वाचन गराउन तयार रहेको जनाएको छ।
हामीले निर्वाचनको परीक्षा दिएर पास भएका हामी निर्वाचन आयुक्तहरू छौँ अहिले। त्यसो भए हुनाले स्वच्छ, निष्पक्ष र भयरहित निर्वाचन हुने सन्दर्भमा यहाँहरू कुनै तह र तबका कुनाबाट आशंका नहोस्। स्वच्छ, निष्पक्ष र भयरहित निर्वाचन गराउन निर्वाचन आयोग सक्षम छ र निष्ठापूर्वक निर्वाचन सम्पन्न गर्छ र तोकिएको मितिमा निर्वाचन हुनुपर्छ। निर्वाचन आयोगलाई त्यसको लागि तयार छ।
सरकारले निर्वाचन सम्बन्धी 4वटा कानुन संशोधनलाई अघि बढाएको जनाएको छ। देशभित्र नै अन्तर निर्वाचन क्षेत्र मतदान गर्न पाउने व्यवस्था तथा कुनै पनि उम्मेद्वारलाई समर्थन गर्दिन्न भन्ने प्रावधान पनि संशोधनमा समेटिएका छन्। त्यसैगरी निर्वाचनका बेला अवाञ्छित फेरबदल गरेमा निर्वाचन कसुर र सजाय अनुसार नै कारवाही हुने प्रावधानको कानुन पनि अघि बढाइएको गृह मन्त्रालयले जनाएको छ।
विदेशबाट रहने नागरिकहरूले चाहिँ समानुपातिकतर्फ सहभागी हुन सक्ने र अन्तर निर्वाचन क्षेत्रको हकमा समानुपातिक वा प्रत्यक्ष वा दुवैमा हुन सक्ने गरेर प्रबन्धहरू चाहिँ अहिले कानुनी प्रबन्धको मस्यौदा तयार भएको विषय हजुरहरूलाई जानकारी गराउन चाहन्छु।
फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लिएर विघटित संसदमा प्रतिनिधित्व गर्ने 7 सहित 15 राजनीतिक दललाई सर्वपक्षीय छलफलमा बोलाइएको थियो। चुनाव नजिकिँदै जाँदा सरकारले अघि सारेको निर्वाचन सम्बन्धी नयाँ कानुनप्रति राजनीतिक दल र नागरिक अगुवाहरूले भने असहमति जनाएका छन्। काङ्ग्रेस र एमाले बाहेकका दलले चुनाव सार्ने खेल नगर्न सचेत गराए, तर जेनजी अगुवाले भने विदेशमा रहेका नेपालीलाई र अन्तर निर्वाचन क्षेत्र मताधिकारको सुनिश्चितता गरेर मात्रै चुनावमा जानुपर्ने माग गरेका छन्। विघटित प्रतिनिधि सभामा रहेका राजनीतिक दलहरूमध्ये नेपाली काङ्ग्रेसले निष्पक्ष चुनावको वातावरणका लागि शीर्ष नेताहरूसँग संवाद गर्न प्रधानमन्त्रीलाई सुझाव दिँदै अहिले कानुन संशोधन सम्भव नभएको बताएको छ। नेकपा एमाले नेताहरूलाई स्थान हदमा राखेर फागुन 21मा चुनाव सम्भव नभएको दोहोऱ्याएको छ। रासोपा लगायतका दलहरूले भने परिवर्तनलाई आत्मसात गर्दै चुनावमा जान तयार रहेको बताए।
राजनीतिक दलका शीर्ष नेताहरूसँग पनि कुरा गर्नुहोस् र मलाई लाग्छ अहिले यो कानुन जुन ल्याउन खोज्नु भएको छ अब त्यो राम्रो भए पनि समयले हामीलाई अहिले साथ दिँदैन।
यो निर्वाचन निष्पक्ष भयरहित हुनुपर्छ, शान्तपूर्वक निर्वाचन सम्पन्न हुनुपर्छ। त्यसो हुनाले म तपाईँहरूसँग त्यो वातावरण बनाउने काम चाहिँ सरकारको हो।
चुनाव 21 गते हुन्छ भन्ने कुरामा चाहिँ हामी चाहिँ विश्वस्त छैनौँ र जुन नो भोटको प्रावधान राखौँ भन्ने कुरा पनि आएको छ। अब फागुन 21मा चुनाव भएन र सर्यो भने संसद पुनर्स्थापना आफै हुन्छ कि के हुन्छ? 6 महिनाभन्दा बढी त ग्याप त हामीले देखाएको छैनौँ। अहिले तपाईँले लोकतान्त्रिक पद्धति मिचेर भटाभट अध्यादेश ल्याइरहनु भएको छ।
नागरिक अगुवा तथा विज्ञहरूले सरकार र दलहरूबीच सहकार्यले मात्रै निष्पक्ष निर्वाचन सम्भव भएको बताए। अहिले कानुन ल्याएर चुनावमा जान भने सम्भव नहुने उनीहरूको सुझाव छ।
अब सरकारको दायित्व चाहिँ अहिलेलाई चाहिँ राजनैतिक परिचालन गरिदिने, समन्वय स्थापित गर्ने, सबैलाई सहभागी बनाउने, सन्त्रास्त वातावरणबाट चाहिँ उन्मुक्ति दिने हुनुपर्छ।
जेनजीको आन्दोलन भएको 3 महिनापछि सम्झौता भएको छ र त्यो 3 महिनाभन्दा कम समय बाँकी छ चुनाव हुनुको लागि। त्यस कारण यो ध्यान राखौँ र चुनावको ऊ सुरु भइसकेको छ। त्यसकारण खेलको नियम नबिगारिकन अगाडि बढ्नको निम्ति अहिले कानुनको संशोधन गर्ने होइन।
अब स्ट्यान्ड मात्रै क्रिएसन गर्ने हो भने यसले निर्वाचन गर्नको लागि हो कि होइन भन्ने क्वेसन उठ्न सक्ने अवस्था हुनसक्छ। यहाँहरूको आफ्नै क्रेडिबिलिटीलाई क्वेसन उठ्न सक्ने अवस्था हुनसक्छ।
जेनजी अभियन्ताहरूले भने परिवर्तनलाई आत्मसात नगरी हुने चुनावले समाधान नदिने बताए। विदेशमा रहेका मतदाता र अन्तर जिल्ला मतदानलाई सम्बोधन गर्नुपर्ने उनीहरूको माग छ।
सकिँदैन भने सकिँदैन भन्नुहोस्, त्यसपछि के गर्ने हामीले जानेका छौँ नि त, हामीले पनि हाम्रो बाटो लेख्छौँ के गर्ने हो भनेर। तर यो एकले अर्कालाई देखाएर पन्छिने काम चाहिँ नगरिदिनु होला बिन्ती। हामी हैरान भइसक्यो, निर्वाचन आयोग गयो, प्रधानमन्त्री कार्यालय गयो, गृहमन्त्री, यही रोटेट भए भइसक्यो, फुटबल बनाएर हैरान भइसक्यो हामी।
विदेशको मतदानमा तपाईँहरूको सहमति छ भन्ने कुरा बुझेको छु, तपाईँहरूले आफैले पनि प्रस्ताव लिएर जानुभएको हो। त्यो अहिले सायदै विभिन्न परिस्थितिले गर्दाखेरि गर्न नसकिने होला, तर अन्तर जिल्ला निर्वाचन जुन छ प्रत्यक्ष र समानुपातिक तर्फको, त्यो गर्नको लागि तपाईँहरूको सहमति छ कि छैन, यति मात्रै। छ भने छ भनिदिनुहोस्, छैन भने छैन भनिदिनुहोस्। यदि छैन भने बाहिर गएर जनताले कसरी तपाईँहरूलाई मूल्याङ्कन गर्नुपर्ने हो त्यो मूल्याङ्कन गर्छन् होला।
फागुन 21 गतेको निर्वाचनका लागि अब 2.5 महिना पनि बाँकी छैन, तर अहिले पनि सरकार, दलहरू र जेनजी बीच चुनावबारे आआफ्नै धारणा आइरहेका छन्। अब पालो जनताको आवाजको। आज हामीले सातै प्रदेशमा सोधेका छौँ, चुनावको मिति नजिकिँदैछ, राजनीतिक दल र सरकारलाई तपाईँको सुझाव के छ?
जेनजी आन्दोलनमा भएका जुन हतियारहरू छरिएर रहेका छन् त्यो हतियारहरूलाई एकजुट गरेर राख्नु पर्यो।
यो निर्वाचनको वातावरण बनाएर सबै राजनीतिक दलहरूको सहमतिमा निर्वाचनमा जानु नै अन्तिम विकल्प हो।
बाचाहरू पुरा गर्नु पर्यो र चाहिँ जनताहरूमाथि एउटा अटल विश्वास दिलाउन सक्नु पर्यो।
एकदम निस्वार्थ भावना, आफ्नो गाउँ टोल, आफ्नो गाउँको एकदमै विकास गर्ने, निष्पक्ष रूपले सबै जनतालाई समान रूपले हेर्ने त्यस्तो व्यक्ति आइदियो जस्तो लाग्छ।
मान्छेले धेरै छिटो छिटो विकास चाहन्छ, त्यस्तो मान्छे आयो भने अलि देशमा पनि धेरै विकास हुन्थ्यो कि भन्ने हाम्रो पनि आशा हो।
राजनीतिक दलहरूले अलिक राम्रोसँग हेर्नु पर्यो, गाउँटोल छिमेकमा सुध्रिन पर्यो।
वडा वडामा के आवश्यक छ त्यही हेरिदिन पर्यो।
एकदम युवा सक्षम, युवा जागरुक युवालाई नेतृत्वमा लैजानु पर्यो।
सरकारले समयमै निर्वाचन गराउनुपर्छ र आफ्नो दलहरूले, राजनीतिक दलहरूले पनि आफ्नो म्यान्डेट लिएर गाउँ गाउँमा प्रवेश गर्नुपर्छ।
सरकारले चुनाव गराउनै पर्छ। राजनैतिक दल चाहिँ त्यो चुनावमा समावेश हुनको लागि गाउँ गाउँ गएर मतदाताहरूसँग सबैसँग भोट माग्ने प्रक्रियामा अगाडि बढ्नु भने त्यो दिनको चुनाव गर्नको लागि राजनीतिक दल र सरकारको सम्भव हुने देखिन्छ।
सबैलाई आफ्नो एजेन्डा लिएर जनतामाझ एकदमै खुल्ला निष्पक्ष रूपमा चाहिँ आफ्नो एजेन्डा लिएर चुनाव गराउनका लागि सुझाव गर्न चाहन्छु।
र राजनीतिक दलले पनि अबको निकास भनेकै निर्वाचन नै हो। त्यसकारणले निर्वाचन लक्षित कार्यक्रमहरू अगाडि बढाएर अनि मात्रै यो देशले निकास पाउने जस्तो लाग्छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, जेनजी आन्दोलन र प्रदर्शनमा भौतिक क्षति 23 अर्ब 44 करोड भन्दा बढी भएको दाबी परेकोमा 5.25 अर्ब बिमा रकम भुक्तानी भएछ। यसमा तपाईँको मत के छ? ए बिमा कम्पनीको चालबाजी, बी सुस्त काम, सी प्रक्रिया नै झन्झटिलो र डी केही भन्न चाहन्न। जनमतको अन्तिम परिणाम यस्तो छ। ए बिमा कम्पनीको चालबाजीमा 52%, बी सुस्त काममा 10%, सी प्रक्रिया नै झन्झटिलोमा 32% र डी केही भन्न चाहन्नमा मात्र 6% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। सरकारले सर्वपक्षीय भेला डाकेर निर्वाचन सम्बन्धी 4 ऐन संशोधन गर्न लागेको जानकारी दियो। यसमा तपाईँको मत के छ? ए म्यान्डेट बाहिरको काम, बी चुनावका लागि आवश्यक, सी थप छलफल जरुरी र डी केही भन्न चाहन्न। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। तपाईँले kantipurtv.com वा ekantipur.com गएर आफ्नो मत व्यक्त गर्न सक्नुहुनेछ। फागुन 21 को निर्वाचनमा प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहलाई अघि सार्ने सम्भावनामा राष्ट्रिय स्वतन्त्र पार्टीले छलफल अघि बढाएको छ। वैकल्पिक शक्तिहरूबीच एकता वा कार्यगत एकताको प्रयासमा रहेको रासोपाले गरिरहेको छलफलमा बालेन्द्रलाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि बढाउन सकिनेमा छलफल भइरहेको रासोपा नेता शिशिर खनालले खुलासा गर्नुभएको हो। चुनावमा सहभागी हुँदा सभापतिमा फिर्ता भएका रवि लामिछाने स्वाभाविक उम्मेद्वार भए पनि उहाँमाथि सहकारी ठगी र सङ्गठित अपराधका मुद्दा चलिरहेकाले विकल्पका बारेमा रासोपाले छलफल चलाइरहेको हो। विकल्पका रूपमा उज्यालो नेपाल पार्टीको अगुवाई गरिरहनुभएका मन्त्री कुलमान घिसिङको नाममा पनि छलफल भए पनि अब त्यो सम्भावना कम हुँदै गएको खनालले बताउनु भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर प्रधानमन्त्रीकै रूपमा देशलाई निकास दिन सक्ने अन्य सम्भावित पात्रहरूको बारेमा पनि हामी सोच्नुपर्ने बाध्यतामा छौँ।
को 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 को
त्यो अर्थमा कुलमानजी एकजना स्वाभाविक पात्र हो हाम्रो लागि। त्यो बाहेक काठमाडौँका मेयर साहब पनि अर्को पात्र हुन सक्नुहुन्छ।
काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अगाडि सार्न सक्ने पात्रका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले बुझेको छ।
एकदमै मैले भने हाम्रो पार्टी सभापति स्वाभाविक हकदार हो हाम्रो लागि, तर त्योभन्दा बाहिरको पात्र हामीले हेर्दै गर्दाखेरि कुलमानजी पनि एकदमै स्वाभाविक पात्र हो, तर अर्को पात्र महानगरका मेयर साहब बालेन्द्र शाह पनि हुनुहुन्छ।
कुलमान घिसिङलाई पार्टीमा भित्र्याउने बारे पनि यसअघि छलफल भए पनि अब त्यसको सम्भावना घट्दै गएको खनालको जिकिर छ। घिसिङसँग विभिन्न शर्तमा कुराकानी भए पनि केही सातादेखि विकसित केही राजनीतिक घटनाक्रमका कारण जटिलता बढ्दै गएको उहाँको भनाइ छ।
एक पात्र हुनुहुन्थ्यो,
हुनुहुन्थ्यो,
म आज तपाईँसँग संवाद गर्दाखेरि ठ्याक्कै उहाँ मात्रै 100% त्यो च्याप्टर आजको दिनमा म क्लोज छैन भन्छु, तर अलिकति परिवेश चाहिँ राजनीतिक परिवेश जुन समयमा झन्डै 3-4 हप्ता अगाडि जुन उहाँसँग संवादमा हामी थियौँ, त्यो संवादको अवस्थामा त्यो जति सरल र सहज थियो त्यो आज अलिकति बढी जटिलतामा पुगेको मलाई लाग्छ।
त्यो च्याप्टर क्लोज भयो। त्यो आज भनेको गएको बिहिबारको दिनदेखि हो।
होइन,
गएको बिहिबार रवि लामिछाने थुनामुक्त भइसकेपछिको स्थिति परिवर्तन भएको के हो?
पछिल्लो 2-3 हप्तामा विकसित राजनीतिक घटनाक्रमहरूले परिवर्तन गरेको हो।
आज राति प्रसारण हुने कार्यक्रम फायर साइडमा कुरा गर्दै खनालले पार्टीमा सभापति लामिछानेकै नेतृत्व रहने र पार्टीको नाम, नीति र चुनाव चिन्ह साबिककै राखेर सहमति गर्ने प्रयासमा संवाद भइरहेको बताउनुभयो। सबै शर्तमा सहमति नभए चुनावी सहकार्यको बाटो भने पार्टीले खुला नै राखेको खनालले उल्लेख गर्नुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहबीच भेटवार्ता भएको छ। भेटवार्ता आसन्न निर्वाचनमा सहकार्य गर्ने विषयमा केन्द्रित रहेको रासोपाका नेताहरूले बताएका छन्। मिलेर जाने बारे दुई नेताहरू सकारात्मक रहेको पनि रासोपाले जनाएको छ। रासोपाले बालेन्द्रलाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारेर चुनावमा जाने तयारी गरिरहेको छ। पार्टी सभापतिको जिम्मेवारी पुनः सम्हालेकै बेला रासोपा सभापति लामिछानेले जेनजी आन्दोलनलाई संस्थागत गर्न वैकल्पिक शक्तिहरू मिलेर चुनावमा जाने घोषणा गर्नुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति कटाक्ष गर्दै उहाँले लगाएको गुण तिर्न अदालतमा तारिखका लागि धाउन सुरु गरेको बताउनु भएको छ। मुद्दा परेका सबै अदालतमा तारिख लिन जानुपर्ने अवस्थालाई संकेत गर्दै उहाँले आफ्नो जिउमा ठाउँ ठाउँमा किला ठोके जस्तो भएको टिप्पणी गर्नुभयो।
गुण लगाइदिनु भएको छ नि केपी ओलीजीले, खुब गुण ला भन्नुभएको थियो, त्यही उहाँले लागेको गुण तिर्न आइरहेको छु। अब सबै जिल्लामा 7 दिन सातै दिन म जानुपर्ने छ। त्यो जिउमा ठाउँ ठाउँमा किला ठोके जस्तो, ठाउँ ठाउँमा जिउभरि किला ठोके जस्तो चाहिँ भएको छ। अब यहाँ आएँ, अब भोलि पर्सि सायद अब 7 दिनभित्र बाँकी सबै अदालतमा गएर मैले फेरि हाजिर गर्नुपर्ने हुन्छ, फेरि तारिख कसमा मिलाउनु पर्ने हुन्छ। त्यो अर्काले तारिख लिइसक्यो होला, दौडा दौड म यस्तै चलिरहेको छ मेरो, मतलब त्यो बिख शरीरभरि अझै बाँकी नै छ, त्यसको लागि तयारी गर्दैछु म। अब जानुपर्ने छ सबैतिर, अब अरू जिल्लातिर पनि जान्छु।
नेपाली काङ्ग्रेसका नेता श्याम घिमिरेले पुस 26 का लागि तय पार्टीको महाधिवेशन फागुन नभई हुन नसक्ने दावी गर्नुभएको छ। केन्द्रीय समितिले पुसको 26 देखि गर्ने निर्णय गरे पनि त्यो व्यवहारिक नभएको उहाँको भनाइ छ। घिमिरेले फागुन 21 को निर्वाचनको कार्यतालिका अनुसार माघ 6 देखि उम्मेदवारी दर्ताको कार्यक्रम रहेकाले त्यसपछिको व्यस्तता पनि निर्वाचन नै हुने हुँदा निर्वाचन नसकी महाधिवेशन सम्भव नभएको बताउनुभयो।
पुस 26 गतेका लागि भनेर जुन महाधिवेशन 15औं महाधिवेशन नेपाली कङ्ग्रेसको तय भयो त्यो मितिमा हुँदैन।
त्यो सम्भावना छैन।
कहिले हुन्छ त त्यसो भए?
होइन, त्यसको लागि अलिकति केही समय लाग्छ, माघ फागुन जान सक्छ।
माघमा,
किन
माघको मसान्तसम्ममा पनि नेपाली कङ्ग्रेसको महाधिवेशन हुँदैन।
महाधिवेशन सम्भव छैन? किन छैन भने यसको दुईटा कारण छन् तपाईँलाई। पहिलो कुरा भनेको यदि फागुन 21 मा चुनाव हुने नै हो भने माघ 6 गते तपाईँलाई नोमिनेसन छ। नोमिनेसन पछि त महाधिवेशनका प्रक्रियाहरू अगाडि नबढ्ला, मान्छेहरू त चुनावमा, सम्पूर्ण पार्टी त चुनावमा होमिनु पर्ला। यदि फागुन 21 मा चुनाव हुने हो भने, यदि फागुन 21 मा चुनाव नहुने अवस्था भयो भने, संसद पुनर्स्थापना भयो या अन्य कारणबाट चुनाव नहुने अवस्था भयो भने तपाईँलाई चाहिँ के छ भने फागुनसम्ममा हामीले अधिवेशन गर्न सक्छौँ। मेरो कुरा सफा छ,
फागुन नभइकन नेपाली कङ्ग्रेसको महाधिवेशन हुँदैन।
महाधिवेशन सम्भव छैन। तपाईँले माघमा पनि गर्न सक्नुहुन्न।
विघटित प्रतिनिधि सभामा नेपाली काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक समेत रहेका घिमिरे काङ्ग्रेसबाट संसद पुनर्स्थापनाको मागसहित रिट लिएर अदालत जाने नेतामध्ये एक हुन्। पार्टी सभापति शेरबहादुर देउबा आफ्नो रिटबारे जानकार रहेको बताएका घिमिरेले यसबारे नेतृत्वसँग निरन्तर परामर्श भइरहेको पनि बताउनुभयो। आज राति 9 बजे प्रसारण हुने फायर साइडमा घिमिरेसँग राष्ट्रिय स्वतन्त्र पार्टीका नेता शिशिर खनालसँग निर्वाचनको तयारी, संसद पुनर्स्थापनाको बहस, वैकल्पिक शक्तिहरूको एकीकरण र जेनजी आन्दोलनपछिको राजनीतिका विषयमा गरिएको अन्तर्वार्ता हेर्न र सुन्न सकिनेछ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले भदौ 23 गतेको घटनाको जिम्मेवारी तत्कालीन सरकारले लिनुपर्ने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा बोल्दै महामन्त्री थापाले भदौ 23 को घटना अकल्पनीय र नेपालको इतिहासमा दुखद भएको बताउनुभयो। उहाँले नागरिकका असन्तोष र आक्रोश सडकमा देखिँदा सरकारले सजगता र संवेदनशीलता देखाउनु पर्ने बताउनुभयो। त्यस दिन भएको घटनाको तत्कालीन सरकारले नैतिक जिम्मेवारी लिनुपर्ने महामन्त्री थापाले दोहोर्याउनुभयो।
सार्वजनिक ओहदामा बसेको मान्छेको चाहिँ मोरालिटी भनेको ठुलो कुरा हो, पोलिटिकल मोरालिटी अझ ठुलो कुरा हो। म यसको जिम्मा लिन्छु भन्दै गर्दाखेरि कोही सानो हुँदैन, त्यो झन् त्यो जो बढी ठुलो पदमा आउँछ उसले बढी जिम्मा लिनुपर्छ। त्यसैले त्यो दिन हाम्रो तर्क, हाम्रो दलिल, यो घटना किन भयो, कसरी भयो, यसको अनुसन्धान छानबिन हुँदै गर्ला, तर राजनीतिक नैतिकताको हिसाबले त यसको जिम्मेवारी त सरकारमा बस्ने साथीहरूले लिनुपर्छ नि त। म भए लिन्थेँ, जो छ उसले लिनुपर्छ, प्रधानमन्त्रीले लिनुपर्छ।
त्यस अवसरमा महामन्त्री थापाले काङ्ग्रेसको 15औं महाधिवेशनमा सभापतिमा प्रतिस्पर्धा गर्ने पनि घोषणा गर्नुभयो। महाधिवेशन नेतृत्व परिवर्तन गर्ने मात्र नभई पार्टीलाई नयाँ बनाउने समय भएको थापाको भनाइ छ।
म अहिले पार्टीको सभापतिको 15औं महाधिवेशनको सभापतिको उम्मेदवार हो। म पार्टीको सभापति बन्छु, बन्न चाहन्छु, त्यहाँबाट जान्छु। तर एट the same time यो बेलामा होइन ल ठिक छ, पार्टीको अधिवेशन गराएर जाने कुराहरूको सन्दर्भमा यो पटक जिम्मेवारीबाट अलग, त्यो पनि सबै कुराको तयार। तर यतिखेर किन अधिवेशन गराएर जानुपर्छ भन्ने कुरा हो भने हामीले अधिवेशनमा नेतृत्व नयाँ आउने कुरा मात्र होइन, पार्टी नयाँ बनाउने कुरा पनि हो।
उहाँले महाधिवेशन बिना नेपाली काङ्ग्रेस निर्वाचनमा नजाने प्रश्न पार्नुभयो। फागुन 21मा प्रतिनिधि सभा सदस्य निर्वाचन अनिवार्य हुनुपर्ने थापाले दोहोर्याउनुभयो। अहिले संविधान ट्र्याकभन्दा बाहिर गएको उल्लेख गर्नुहुँदै समयमै निर्वाचन गराएर संविधानलाई सही मार्गमा ल्याउनु पर्ने अवस्था रहेको उहाँको भनाइ छ। कानुन व्यवसायीहरूले प्रतिनिधि सभा पुनर्स्थापना सम्बन्धी मुद्दा छिटो किनारा लगाउन सर्वोच्च अदालतसँग आग्रह गरेका छन्। नेपाल बार एसोसिएसनको 70औं स्थापना दिवसको अवसरमा सोमबार आयोजित कार्यक्रममा बोल्दै नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष गोपाल कृष्ण घिमिरे र पूर्व महान्यायाधिवक्ता रमेश बडालले प्रतिनिधि सभा पुनर्स्थापना सम्बन्धी मुद्दालाई प्राथमिकतामा राखेर निर्क्योलमा पुर्याउन सुझाव दिनुभएको हो।
मुद्दाहरू परिराखेका छन्। सर्वोच्च अदालतले सबै मुद्दाहरूलाई युनिफाइड रूपमा एकै ठाउँमा राखेर अगाडि बढाउँछ भन्ने मलाई लाग्छ। निश्चय पनि तपाईँले भन्नुभएको कुरा हामीले पनि कन्टिन्युस हियरिङमा राख्नुहोस् र अगाडि बढाउनुहोस् भनेका थियौँ। सायद यो हप्ताभरिमा परिसक्ने सबै मुद्दाहरूलाई हेरेर अनि त्यसपछि सर्वोच्च अदालतले यसलाई चाहिँ नियमित सुनवाई अगाडि बढाउँछ र यो ठुलो जुन मुद्दा छ यो मुद्दालाई एउटा किनारा लगाउँछ भन्ने हामीलाई लाग्दछ।
सर्वोच्च अदालतले यो मुद्दा प्राथमिकतामा राखेर निर्क्योलमा जान्छ भन्ने मेरो विश्वास छ। सबभन्दा पहिला त वर्तमान सरकारको गठनको प्रक्रिया नै असंवैधानिक छ। असंवैधानिक प्रक्रियाबाट सरकारको गठन भयो। तत्कालीन अवस्थामा रहेको सरकारलाई संवैधानिक प्रक्रियाबाट हटाउन नसके पछाडि अब असंवैधानिक प्रक्रिया अवलम्बन गरियो। असंवैधानिक तरिकाबाट जुन सरकार बन्यो त्यो सरकारले गरेका सम्पूर्ण काम कारबाहीहरू स्वाभाविक रूपमा असंवैधानिक हुन्छ। हामी कानुनी रूपमा यसलाई विष वृक्षको सिद्धान्त भन्छौँ।
कानुन व्यवसायीहरूले प्रतिनिधि सभा पुनर्स्थापना नहुने हो भने मुलुकमा झन द्वन्द्व निम्तिने बताएका थिए। हामीसँग समाचार अझै बाँकी छन्, अहिले भने पालो भएको छ ब्रेकको। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा झन्डै 40,000 चिकित्सक मेडिकल काउन्सिलमा दर्ता छन्। वर्षेनी 2500देखि 2800सम्म उत्पादन हुन्छन्। तर 34 वर्षदेखि दरबन्दी नथपिँदा र भएका डाक्टर पनि विदेश पलायन हुँदा सर्वसाधारणले सेवा पाउनै सास्ती छ। पर्याप्त दरबन्दी नहुँदा न त सरकारले चिकित्सक व्यवस्थापन गर्न सकेको छ, न नागरिकले सहज उपचार नै पाएका छन्।
के तपाईले सरकारी स्वास्थ्य संस्थामा सहज रूपमा उपचार सेवा पाइराख्नु भएको छ? पक्कै पनि छैन। सुरुमै लामो लाइन, चिकित्सकलाई देखाउनै हम्मे हम्मे, रोग पहिचानका लागि गरिने परीक्षणमा महिनौको कुराई जस्ता अनेक सास्ती जो कोहीले पनि बेहोर्नु परेको छ। किन यस्तो भएको होला? कारण अनेक छन्, तर एउटा प्रमुख कारण हो बिरामीको चाप अनुसार चिकित्सक नहुनु। अहिले देशभर करिब 1600को हाराहारीमा सरकारी चिकित्सक छन्। 2048 साल अर्थात् 34 वर्षदेखि दरबन्दी थपिएको छैन र त्यो बेलाको जनसङ्ख्यालाई मध्यनजर गरेर बनाइएको दरबन्दीले अहिले पनि काम गर्नुपर्दा समस्या देखिएको हो। हुन त सरकारले 2064 सालमा 303 विशेषज्ञ चिकित्सक त थपेको छ, तर त्यो पर्याप्त छैन। यसबारे स्वास्थ्य मन्त्रालय पनि जानकार छ, तर जनशक्ति थप्ने प्रयास गर्दा गर्दै मन्त्रालय आफै थाकिसकेको छ।
स्वास्थ्य मन्त्रालयले मात्रै चाहेर हुने भएको भए सम्भवतः एक दशक दुई दशक पहिले नै भइसक्थ्यो। स्वास्थ्य मन्त्रालयले चाहँदा चाहँदै पैरवी गर्दा गर्दै पनि हामीले दरबन्दी क्रिएट गर्नलाई सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय, त्यसपछि ती दरबन्दी क्रिएट भइसकेपछि उनीहरूको तलब सेवा सुविधामा उत्पन्न हुने जुन आर्थिक दायित्व हो त्यो आर्थिक दायित्व चाहिँ अर्थ मन्त्रालयले क्यालकुलेसन गरेर सहमति दिनुपर्छ। तर अर्थ मन्त्रालयमा जहिले पनि जाँदा कुरा गर्दा उही हामी बजेट घाटामा छौँ वा यति चाहिँ आर्थिक दायित्व थपिन्छ त्यही भएर सकिँदैन भन्दै बनाले चाहिँ केही समय चाहिँ माग्दै गर्दा ठ्याक्कै बनाले चाहिँ नेतृत्व फेरिन्छ, यहाँ पनि फेरिन्छ, अर्थमा पनि फेरिन्छ, नेपाल सरकारमै फेरिन्छ। फेरि बनाले चाहिँ नयाँ चिराबाट सुरु गरेर फेरि भर्खर चाहिँ बुझाएर चाहिँ अब फाइनल हुन्छ भन्ने बेला भए हुन्छ, फेरि नेतृत्व फेरिन्छ।
नेपाल मेडिकल काउन्सिलका अनुसार अहिले काउन्सिलमा 39,486 चिकित्सक दर्ता छन्। वर्षेनी 2500देखि 2800 हाराहारीमा चिकित्सक दर्ता हुन्छन्। तर दर्ता भएका चिकित्सकमध्ये कति विदेशीय, कतिको मृत्यु भयो र कति सेवाभन्दा बाहिर छन् भन्ने यकिन तथ्याङ्क भने काउन्सिलसँगै छैन। दर्ता भएका मध्ये करिब 25,000 चिकित्सक सरकारी र निजीमा कार्यरत रहेको हुन सक्ने अनुमान मेडिकल काउन्सिलको छ। तर चिकित्सकहरू विदेश पलायन हुने क्रम पनि रोकिएको छैन।
आर्थिक वर्ष 2081-82मा 2122 चिकित्सक दर्ता भएकोमा 2681 जनाले गुड स्ट्यान्डर्ड सर्टिफिकेट लिएका छन्। यो सर्टिफिकेट विदेशमा अध्ययन गर्न, विदेशका सेमिनारहरूमा भाग लिन तथा काम गर्ने प्रयोजनका लागि चिकित्सकहरूले लिने गर्छन्।
के हुन्छ भने तपाईँको 40,000 डक्टर जुन हामीले अघि कुरा गऱ्यौँ त्यसमध्ये जुन विदेश जानुभएको छ उहाँहरूले चाहिँ म विदेशमा छु भन्ने जानकारी गराउनु हुँदैन होइन। अनि त्यसले गर्दाखेरि हाम्रो ठ्याक्कै विदेशमा भएको डक्टर नम्बर यति, काम नगर्ने डक्टर यति, मृत्यु भएको डक्टर यति र एक्टिभ डक्टर यति भन्ने खासै छुट्टिँदैन होइन। अब 40,000 डक्टर छ भने हाम्रो अनुमानमा 25,000 प्लस डक्टरहरू चाहिँ नेपालमा काम हुनुपर्छ भन्ने हो होइन। तर यो चाहिँ अब हाम्रो यो प्रयास छ कि यो डेटालाई चाहिँ हामी अपडेट गर्ने प्रयासमा नै छौँ अहिले।
विश्व स्वास्थ्य सङ्गठनका अनुसार एक चिकित्सकले 1000 बिरामी हेर्नुपर्ने हुन्छ, तर नेपालमा एक चिकित्सकले 1.5 लाखभन्दा बढी बिरामी हेर्नु परिरहेको नेपाल मेडिकल काउन्सिलको भनाइ छ। नेपाल चिकित्सक सङ्घका अनुसार दरबन्दी नथपिएको लगायतका समस्याबारे सरकारलाई समस्या थाहा हुँदाहुँदै पनि आश्वासन दिने तर समाधानमा खासै काम नगर्दा गुणस्तरीय तथा सहज सेवामा समस्या थपिँदै गएको हो।
प्रत्येक सरकार आउने र ओएनएमको नाममा चाहिँ समय व्यतीत गर्ने र त्यसपछि गएर मन्त्री परिषदले चाहिँ पैसा छैन भन्ने हिसाबले चाहिँ यसलाई अस्वीकृत गर्ने भनेको राज्य स्वास्थ्यमा कतिको संवेदनशील छ। नागरिकको स्वास्थ्यमा धारा 35 मा चाहिँ संविधानलाई हक अधिकार भनेर लेखियो होइन, तर पुर्याउन कतिको छ भन्ने पनि एउटा चाहिँ चित्रण हो। त्यही भएर यसको सोलुसन भनेको हामीले स्वास्थ्य सेवामा कुनै पनि सेवा थप्छौँ, विशेषज्ञ सेवा थप्छौँ या बेडहरू थप्छौँ भने त्यो अनुसार प्रोफेसनली जनशक्ति थप्न सक्नु पर्यो। जबसम्म हामीले त्यो सक्दैनौँ, बिरामीले तपाईँको क्वान्टिटेटिभ सर्भिसमा अथवा सङ्ख्यामा बिरामी बढ्छन् तर गुणात्मक सेवा चाहिँ हामीले दिन सक्दैनौँ।
सरकारले अब आश्वासनभन्दा पनि अत्यावश्यक क्षेत्रको दरबन्दी सिर्जना गरेर संविधानले प्रत्याभूत गरेको आधारभूत तथा गुणस्तरीय स्वास्थ्य सेवाको प्रत्याभूत गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि चितवनबाट राजु चौधरी र क्यामेरामा विनोद कोजुका साथ कृपाल गौतम, काठमाडौँ।
नेपाली सेनाले भदौ 23 र 24 मा भएको जेनजी आन्दोलन तथा त्यसपछिको अशान्त परिस्थितिमा नेपाली सेनाले संविधानको अक्षर र मर्म अनुसार संयमित भूमिका निर्वाह गरेको जनाएको छ। जङ्गी अड्डाले सार्वजनिक गरेको विश्लेषणमा ती दिनहरूमा देश उच्च जोखिमको अवस्थामा पुगेको र थप मानवीय क्षति रोक्नु नै सेनाको प्रमुख लक्ष्य रहेको उल्लेख छ। भदौ 24 गते अवस्था अझ अराजक बन्दै जाँदा विशिष्ट व्यक्ति, कूटनीतिज्ञ तथा सर्वसाधारणको जीवन रक्षा सेनाको पहिलो दायित्व बनेको सेनाको भनाइ छ। सेनाले कार्यपालिकाको स्पष्ट निर्णय बिनै आन्तरिक सुरक्षामा हस्तक्षेप नगरेर संवैधानिक मर्यादा पालना गरेको पनि दावी गरेको छ। यदि कार्यपालिकाको स्पष्ट आदेश बिना हस्तक्षेप गरेको भए र 24 गते थप नागरिकको मृत्यु भएको भए परिस्थिति सम्हालिन कठिन हुने र बिना आदेश आफै परिचालन भयो भने त्यसको दोष पनि आफूमाथि नै पर्ने अवस्था रहेको सेनाले उल्लेख गरेको छ। सङ्कटको घडीमा उद्धार, मानवीय सहायता र संवेदनशील स्थानको संरक्षणमा सीमित र आवश्यक भूमिका आफूहरूले निर्वाह गरेको सेनाको भनाइ छ। भौतिक संरचना भन्दा मानवीय जीवनलाई प्राथमिकतामा राखेर गरिएको निर्णय नै उचित भएको पनि सेनाले स्पष्ट पारेको छ। सरकारले आफूहरूसँग गरेको सहमति कार्यान्वयन नभएको र दोषीलाई कारवाही नगरिएको भन्दै मिटर ब्याज तथा लघुवित्त पीडितले काठमाडौँमा प्रदर्शन गरेका छन्। विभिन्न जिल्लाबाट आएका मिटर ब्याज, लघुवित्त तथा वित्तीय संस्था पीडितले काठमाडौँमा मार्च गरेका हुन्। उनीहरूले लघुवित्त संस्था खारेज, मिटर ब्याजीलाई कारवाही र सबै नागरिकलाई भूमि उपलब्ध गराउनु पर्ने लगायतका माग राखेका छन्। उनीहरूले फर्जी तमसुक खारेज गर्न र आर्थिक शोषण अन्त्य गर्न पनि माग गरेका छन्। मिटर ब्याज, लघुवित्त तथा वित्तीय शोषण र भूमि असमानता अन्त्य नभएसम्म जनताले न्याय नपाउने उनीहरूको दावी छ। सरकारले मिटर ब्याजीहरूलाई कारवाही गर्ने भन्दै पीडित पक्षसँग सहमति गरे पनि पूर्ण कार्यान्वयन नभएको गुनासो कायमै छ। सिन्धुपाल्चोकको चौतारा साँगाचोक गढी नगरपालिका 1 लामीडाँडाको सुन्तला खेती रोग र किराको प्रकोपका कारण प्रभावित भएको छ। 16 वर्षसम्म गरेको लगानी र मेहनत धराशायी बन्दै जाँदा व्यावसायिक रूपमा सुन्तला खेती गर्दै आएका यहाँका किसान विस्थापित हुन सक्ने जोखिम बढ्दै गएको छ।
सिन्धुपाल्चोकको चौतारा साँगाचोगढी नगरपालिका 1 लामीडाँडाका किसान भोजबहादुर कार्कीका लागि सुन्तला र जुनार खेती पहिले भरपर्दो आम्दानीको स्रोत थियो। 2066 सालदेखि व्यावसायिक रूपमा खेती थालेका उहाँले विगतमा सुन्तला बिक्रीबाट वार्षिक 7 लाख रुपियाँसम्म कमाउँदै आउनुभएको थियो।
तर पछिल्ला वर्षहरूमा फल झर्ने समस्या, किरा प्रकोप र रोगका कारण उत्पादन निरन्तर घट्दै गएको छ। यस वर्ष त बिक्रीयोग्य फल नै नबचेपछि सुन्तलाबाट हुने आम्दानी शून्य जस्तै बनेको छ।
अब जब यो पाक्ने बेला भएपछि अनिखेरि यो आफै पहेँलो हुँदै झर्दै पहेँलो हुँदै झर्दै अनि यो के भयो त भनेर हामीले हेर्दाखेरि त्यो दाना काटेर हेर्दाखेरि अब कोहीमा आधी किरा, कोहीमा एक दाना, कोहीमा दुई दाना गरेर यो जुनार त सबै नष्टै भयो। लगभग 4-5 लाखको भन्दा बेसी चाहिँ जुनार खेर गयो।
लामी डाँडाकै अर्का किसान कृष्णबहादुर कार्कीले केही वर्ष अघिसम्म सुन्तला बिक्रीबाट लाखौं आम्दानी गर्दै आउनु भएको थियो। तर पछिल्ला वर्षहरूमा बगैँचामा फैलिएको रोग र संक्रमणले उहाँको सुन्तलाका बोटहरू क्रमशः कमजोर बन्दै गएका छन्। फल बाक्लै लागे पनि किराले खाएर झर्ने समस्या बढ्दा उत्पादनमा ठूलो क्षति पुगेको छ। बोटमै फल नटिकेपछि मेहनत अनुसारको आम्दानी नहुँदा उहाँ पनि गम्भीर चिन्तामा पर्नु भएको छ।
फल रुखमा छ, फलिया छ, तर हेर्दाखेरिमा चाहिँ नि अब अहिले पाक्यो, पाक्यो सबै नभइकन पाक्यो, पाकेर किन यस्तो भएर हेर्दाखेरिमा चाहिँ ठ्याक्क चाहिँ ढुसी भित्र चाहिँ किरा छ।
लामी डाँडामा सुरुमा 3 घरधुरीबाट सुरु भएको सुन्तला खेती अहिले पुरै गाउँका घरधुरीमा 15 देखि 50 बोटसम्म फैलिएको छ। तर पछिल्ला वर्षहरूमा सबै किसानका बगैँचामा उस्तै समस्या देखिन थालेको छ। मौसमी प्रकोपबाट सुरु भएको क्षति अहिले किरा र रोगको ठूलो महामारीमा रूपान्तरण भएको किसानहरूको भनाइ छ। असिनाले फूल नष्ट गर्नु, अनियमित वर्षा र पहिले जस्तो सन्तुलित पानी नपर्नु जस्ता समस्याले उत्पादनमा ठूलो असर परेको छ। बदलिदो मौसमका कारण सुन्तला खेती जोखिमपूर्ण बन्दै गएको छ।
मौसम निक्ल्यो, मौसमले चट्ट भएपछि अहिले सुन्तलामा, अब सुन्तलामा अब धम्माधम धम्माधम यो पोहोरको जस्तो पोहोर चाहिँ अब कमसेकम अलिअलि अलिअलि यसो कुनै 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 दानामा थियो। अब अहिले सम्पूर्ण अब दानामा अब यी अब हजुरले अब अस्ति नै हेर्ने हो भने त अब सबै यो पहेँलपुरै गह्रै पहेँलपुर थियो।
रोग र किराले संक्रमित भएका सुन्तलाका फलहरू माटोमै सड्न नदिई खाल्टो खनेर गाड्नुपर्ने कृषि प्राविधिकहरूले सुझाएका छन्। रोग तथा किराको प्रकोप नियन्त्रणका लागि समय र निरन्तर आवश्यक व्यवस्थापन गर्न सके सुन्तला खेतीलाई दीर्घकालीन रूपमा जोगाउन सकिने जिल्ला कृषि विकास कार्यालय सिन्धुपाल्चोकले जनाएको छ।
हामी फिल्ड जाँदाखेरि हामीले आँखाले नै यो रोग है भनेर पनि कतिपय कुराहरू ठ्याक्कै भन्न सकिँदैन। त्यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि त्यहाँबाट स्याम्पल लगेर हामीले ल्याबमा हाम्रो प्रयोगशालामा दिन्छौँ। अनि प्रयोगशालाबाट एउटा रिपोर्ट आइसकेपछि चाहिँ हामीले किसानलाई यस्तो रहेछ है, यस्तो गर्नुपर्छ भनेर भन्छौँ होइन।
सुन्तलामा देखिएको रोग पहिचानका लागि प्रभावित बगैँचाबाट नमुना सङ्कलन गर्न हालसम्म कुनै पनि सरकारी निकाय नपुगेको किसानको गुनासो छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, लामीडाँडा, सिन्धुपाल्चोक।
हामीसँग समाचार अझै बाँकी छन्, अहिले भने पालो भएको छ ब्रेकको।
अर्थ र विकास प्रायोजक बर्जर वेदरकोट लङ लाइफ, घाम पानी छेक्छ, 10 वर्ष टिक्छ।
उच्च सिप हासिल गरेका श्रमिक दक्षिण कोरिया जाने बाटो खुला भएको छ। उच्च अदालत पाटनले कोरियामा सिपयुक्त श्रमिक पठाउने कार्यविधि रोक्ने सम्बन्धी यसअघिको आदेश कार्यान्वयन नगर्न भनेपछि म्यानपावर कम्पनी मार्फत दक्ष श्रमिक कोरिया जान पाउने भएका हुन्। रोजगार व्यवसायीहरूले भने मागपत्र प्रमाणीकरणको काम सहज गराउन माग गरेका छन्।
दक्षिण कोरियामा अदक्ष जस्तै दक्ष श्रमिकको पनि माग रहने गरेको छ। रोजगार व्यवसायीले पनि त्यस्ता श्रमिक पठाउन सक्ने गरी सरकारले 2 वर्षअघि कार्यविधि ल्याएको थियो, तर कार्यान्वयन नहुँदै मुद्दा परेर प्रक्रिया रोकियो। उच्च अदालत पाटनले कार्यविधि रोक्न यसअघिको आदेश कार्यान्वयन नगर्न भनेपछि सरकारीसँगै निजी तवरबाट पनि सिपयुक्त श्रमिक पठाउने बाटो खुलेको छ। तर रोजगार व्यवसायीले श्रमिक आपूर्तिका लागि मागपत्र प्रमाणीकरण सहज बनाउन माग गरिरहेका छन्।
वैदेशिक रोजगार मागपत्र प्रमाणीकरण कार्यविधि 2080 जारी गरे पछाडि वैदेशिक रोजगारका लागि नेपाली श्रमिकहरू कोरिया जानु पाउनुपर्छ भन्ने हिसाबले अगाडि बढेको थियो। हाम्रो कुरा के हो भने वैदेशिक रोजगारमा जाँदै गर्दा कोरिया सबैभन्दा राम्रो गन्तव्य हो नेपालीहरूको लागि। त्यहाँ चाहिँ यदि साँच्चै चाहिँ नेपाल सरकारले पनि चाहने हो र मागपत्र प्रमाणीकरण गर्ने हो भनेदेखि सहज रूपमा नेपालीहरू जान पाउनुहुन्छ। मासिक तलब लगभग लगभग 3 लाख पैसा चाहिँ उहाँहरूले प्राप्त गर्नुहुन्छ।
उच्च अदालत पाटनले दक्ष श्रमिक जाने बाटो नरोक्न आदेश गरेको छ। अदालतको आदेशपछि सियोल स्थित नेपाली दूतावासले श्रमिकको मागपत्र प्रमाणीकरण गर्नुपर्नेछ। यता वैदेशिक रोजगार विभागले भने उच्च अदालतको पूर्ण पाठ आएपछि मात्र मागपत्र प्रमाणीकरणको काम सुरु हुने जनाएको छ।
अन्तिम फैसलाले जे भन्छ त्यही अनुसार हामी एक्जिक्युसनमा जान्छौँ। अन्तिम फैसला अहिले पेशी चढ्या छ भन्ने सुनिया छ। अन्तिम फैसला यथासमयमा यथासङ्ख्य चाँडो आउला।
त्यो आएपछि हामीले के गर्नुपर्छ फैसला अध्ययन गरेर अगाडि बढ्छौँ।
दक्ष श्रमिकलाई दिइने कोरियाको E7 भिसाको प्रमाणीकरण भएमा युरोपको मागपत्र प्रमाणीकरणमा समेत सरकारलाई दबाब पर्नेछ। सरकारले मागपत्र प्रमाणीकरण नगर्दा वार्षिक 1 लाख हाराहारीमा रोजगारी गुमिरहेको वैदेशिक रोजगार व्यवसायीको आरोप छ। यता श्रम क्षेत्रका विज्ञले भने व्यक्तिगत रूपमा जाने बढ्दा ठगी मौलाएको भन्दै संस्थागत गर्न सुझाएका छन्।
वैदेशिक रोजगारसँग सम्बन्धित सबै विषयहरू चाहिँ संस्थागत ढङ्गले अगाडि बढुन्, हैन। व्यक्तिगत रूपमा कसैले विदेश पठाइदिन्छु भन्ने जुन वातावरण छ त्यसलाई चाहिँ राज्यले निस्तेज गर्नुपर्छ र संस्थागत जो रिक्रुटमेन्ट एजेन्सीहरू नेपाल सरकारको वैदेशिक रोजगार विभागमा दर्ता भएर सबै देशमा रिक्रुटमेन्ट गर्नको लागि इजाजत लिन्छन्, तिनीहरू मार्फतै सबै डिटेल हुनुपर्छ। र अहिलेसम्म हाम्रो भइरहेको व्यवस्था जे छ, जुन के अरे डिमान्ड लेटर एटेस्टेसनको प्रक्रिया, त्यो चाहिँ दूतावासबाटै हुनुपर्छ भन्ने कुरामा नै हाम्रो अडान रहेको छ।
अहिले व्यक्तिगत तहमा युरोपेली मुलुक पोर्चुगल, रोमानिया, क्रोएसियामा जाने क्रम तीव्र छ। खाडी र मलेसियामा केन्द्रित वैदेशिक रोजगारी युरोपतर्फ सरे पनि सरकारले त्यसलाई संस्थागत गर्न सकेको छैन। निजी तवरमा कोरिया, जापान जस्ता देशमा श्रमिक पठाउने अवसर रहे पनि विवादमा पर्ने डरले कूटनीतिक नियोग र सरकारी निकायले निर्णय गर्न सकेका छैनन्, जसका कारण गैर कानुनी बाटोबाट तथा व्यक्तिगत तहमा जाने श्रमिकको सङ्ख्या बढिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र हेम परसाईका साथ सुमन पन्थ, काठमाडौँ।
चालु आर्थिक वर्षको मङ्सिरसम्म आयात 1 खर्ब 5 अर्बले बढेको छ। गत वर्षको मङ्सिरसम्म 6 खर्ब 61 अर्बको आयात भएकोमा यस वर्षको सोही अवधिमा आयात 15% वृद्धि भई 7 खर्ब 66 अर्ब पुगेको हो। यस्तै निर्यात पनि 43 अर्बले बढेको छ। गत वर्षको मङ्सिरसम्म 73 अर्बको आयात भएकोमा यो वर्षको सोही अवधिमा 1 खर्ब 16 अर्ब अर्थात् 58% निर्यात बढेको छ। तर यस्तो निर्यातमा 40% हिस्सा भने विदेशबाट कच्चा तेल आयात गरी निर्यात गरिने भटमासको तेलले ओगटेको छ। मङ्सिरसम्म कच्चा भटमासको तेल 46 अर्ब 97 करोडको आयात भएकोमा प्रशोधित भटमासको तेल 46 अर्ब 55 करोडको निर्यात भएको छ। उच्च आयात। चालु आर्थिक वर्षको मङ्सिरसम्म सार्वजनिक ऋण 27 खर्ब 88 अर्ब 53 करोड रुपैयाँ पुगेको छ। गत 5 महिनामा मात्रै करिब 1.25 खर्ब रुपैयाँ सार्वजनिक ऋण थपिएको छ। गत असारसम्म सार्वजनिक ऋण 26 खर्ब 74 अर्ब 4 करोड रुपैयाँ रहेकोमा मङ्सिरसम्ममा 1 खर्ब 14 अर्ब 48 करोड रुपैयाँ ऋण थपिएको छ। सार्वजनिक ऋण कुल गृहस्थ उत्पादनको तुलनामा 45.66% पुगेको छ। आन्तरिक 13 खर्ब 1 अर्ब र बाह्य 14 खर्ब 86 अर्ब ऋण छ। गत 5 महिनामा 1 खर्ब 75 अर्ब 12 करोड ऋण प्राप्त हुँदा 1 खर्ब 67 अर्ब 1 करोड ऋण भुक्तानी भएको छ। एमसीसी अन्तर्गतको दाङको धानखोलादेखि लमहीसम्मको सडक खण्ड स्तर उन्नतिका लागि ठेक्का सम्झौता भएको छ। पूर्व पश्चिम राजमार्गको धानखोलादेखि लमहीसम्मको सडक खण्डको स्तर उन्नतिका लागि शर्मा कुमार संयुक्त उपक्रमसँग करिब 2 करोड अमेरिकी डलर मूल्य बराबरको सम्झौता भएको हो। धानखोलादेखि लमहीसम्मको 40 किलोमिटर खण्डमा स्तर उन्नतिको क्रममा फुल डेथ रिक्लेमेसन र सुपर पेभ प्रविधि प्रयोग मार्फत 7 मिटरको क्यारेज वे र 2.5 मिटरको सोल्डर निर्माण गरी सडकलाई 12 मिटर चौडा गरिनेछ। साथै एमसीए नेपालले नारायणघाट मुगलिन सडक खण्डको आवधिक मर्मत कार्यको सुपरिवेक्षणका लागि इन्टरनेसनल कन्सल्टेन्ट्स एन्ड टेक्नोक्राट्स प्रणालीसँग करिब 36.6 लाख अमेरिकी डलर मूल्य बराबरको पनि सम्झौता गरेको छ। यसमा आवधिक मर्मत गरिनेछ। यी सम्झौताले नेपालको दीर्घकालीन आर्थिक वृद्धि तथा विकासलाई अगाडि बढाउने एमसीएले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसको मस्कोमा भएको कार बम विस्फोटमा एक सैनिक जनरल मारिएका छन्। कारमुनि राखेको विस्फोटक पदार्थ विस्फोट हुँदा सशस्त्र बलको परिचालन प्रशिक्षण विभागका प्रमुख लेफ्टिनेन्ट जनरल फानिल सर्वारोभ मारिनु भएको हो। आक्रमणमा युक्रेनी गुप्तचर विभागको संलग्नता रहेको आशंका गरिएको छ, तर युक्रेनले भने कुनै प्रतिक्रिया दिएको छैन। विस्फोटमा गम्भीर घाइते भएका सार्वारोभको अस्पतालमा मृत्यु भएको हो। जनरल सार्वारोभ सन् 1990को दशक र सन् 2000को सुरुमा ओसेटियन इन्गुस द्वन्द्व र चेचेन युद्धमा सहभागी हुनुभएको थियो। सन् 2022को फेब्रुअरीमा युक्रेन विरुद्धको युद्ध सुरु भएता रुसका थुप्रै उच्च सैनिक अधिकारीहरू निशानामा पर्दै आएका छन्। हामीसँग समाचार अझै बाँकी छन्। अहिले पनि पालो भएको छ अर्को छोटो ब्रेकको।
जुम्लाको तातोपानी चारकी गङ्गा उपाध्याय अहिले पन्छी पालनमा व्यस्त हुनुहुन्छ। तातोपानी गाउँपालिकाकी पूर्व उपाध्यक्ष समेत रहेकी गङ्गाको पन्छी फार्म अहिले आकर्षणको केन्द्र बनेको छ। युट्युब हेरेर पन्छी पालनमा लागेको बताउने गङ्गा अहिले त्यस क्षेत्रमा उदाहरणीय बन्नु भएको छ।
2078 मङ्सिरमा गौतम पन्छी पालन व्यवसाय थालेकी गङ्गा अहिले नमुना पन्छी पालकका रूपमा जिल्लामै चिनिनु भएको छ। उहाँको फार्ममा हाँस, स्थानीय जातका कुखुरा र कालिज पालिएको छ। गाउँपालिका उपाध्यक्ष छँदै पन्छी पालन गर्ने सोच बनाएकी गङ्गाले व्यवसाय अँगालेर राजनीतिमा लाग्दा सहज हुने निष्कर्ष निकाल्नुभयो। सुरुमा दियालो बहुद्देशीय सहकारी संस्थाबाट 6 लाख रुपियाँ ऋण झिकेर दाङदेखि 250वटा कालिज ल्याउनुभयो। पहिलो पटक दाङबाट कालिज ल्याउँदा जुम्लासम्म आइपुग्न एक कालिजको 4000 रुपियाँसम्म मूल्य पर्न गएको थियो। अहिले आफै ह्याचारी मेसिनको प्रयोग गरेर चल्ला उत्पादन गरेर कालिज पालन गरिरहनु भएको छ।
राजनीति गर्ने मान्छेहरूले काम गर्नुहुन्न भन्ने जो विचार छ नि, यसलाई म पत्याउँदैन क्या। काम जे पनि गर्न सकिन्छ, सानो होस् ठुलो होस्, राम्रो होस् नराम्रो होस्, व्यवसाय जे पनि गर्न सकिन्छ र इच्छा हुनुपर्छ।
गाउँपालिका उपाध्यक्ष भइसकेको मान्छेले के चरा पालेर बस्लिन् र भनेर अविश्वास गर्नेहरू अहिले उहाँकै सिको गरिरहेका छन्। बारीमा कालिजको करकर र हिँडुलले उहाँलाई झनै हौसला दिइरहेको छ। पन्छी पालनमा रहर मात्रै थियो तर अनुभव थिएन। त्यसैले उहाँले धेरै किसानसँग परामर्श लिनुभयो। निकै सस्तो मूल्यमा पाउने बोइलर कुखुरासँग भर्खरै पाल्न गएको कालिजले प्रतिस्पर्धा गर्न त्यति सहज नभए पनि उहाँले हिम्मत हार्नु भएन।
अब पहिला पहिला सुरु सुरुमा त धेरैजसोले के भन्थ्यो भने अब उपाध्यक्ष पनि भइराखेको मान्छे, उसले सरकारी निकायहरू धेरै कार्यालयहरू धेरै उहरू चिन्या छ, त्यहाँ अनुदान पायो होला, अनुदान पायो हुनाले उसले गर्यो, खासै 2-4 दिन अनुदानको भरमा गर्ने हो, त्यसपछि छोड्छ भन्ने धेरैको प्रतिक्रिया थियो। धेरैजसो मान्छेले पत्याए पनि थिएनन्, यसले गर्न सक्छ भनेर पत्याए पनि थिएनन्। र मलाई आफै पनि कस्तो लाग्थ्यो भने मैले आखिर व्यवसाय गरेँ भने लामो समय टिकाउन सक्छु कि सक्दैन भन्ने पहिला पहिला मलाई एकदम डर थियो। र अहिले कस्तो लाग्छ भने धेरैजसो मान्छेहरूले आखिर गरे नहुने के रहेछ त भन्नेमा धेरै पनि छन्।
अहिले कालिजको माग अधिक छ। उहाँसँग 150वटा कालिज छन्। 300 भन्दा धेरै स्थानीय जातका कुखुरा र 50 भन्दा धेरै हाँस पालिएका छन्। अहिले कालिज खरिद गर्न ग्राहकहरू फारम खोज्दै आइपुग्ने गरेका छन्। धेरै ग्राहक सेना, प्रहरी कर्मचारी भएको उहाँ बताउनुहुन्छ। कालिजको माग धान्नै धौधौ छ। अहिले पोथी कालिजको 2000 रुपैयाँ र भाले कालिजको 3000 रुपैयाँ मूल्य पर्छ। लोकल कुखुराको मूल्य पनि कालिजकै हाराहारीमा छ, तर पन्छी पालनमा धेरै चुनौती छ।
किसानलाई अब हामीले चाहिँ यसरी चाहिँ काली यस्ता कुरा दिनुभन्दा दानामा सब्सिडी, विद्युतमा सब्सिडी होइन, त्यसपछि गएर चाहिँ अब त्यो ह्याचिङ गर्दाखेरि चाहिँ त्यहाँ विद्युतको धेरै कुराको महत्त्वपूर्ण कुरा हुन्छ, त्यसमा हामी सब्सिडी दियो भने उहाँलाई राहत हुन्छ जस्तो लाग्छ।
3700 वर्गमिटर क्षेत्रफलमा फैलिएको गङ्गाको पन्छी फारम अहिले जिल्लाकै ठूलो व्यवसायमा पर्छ। उत्कृष्ट कृषक पुरस्कारले सम्मानित गङ्गा नेकपा माओवादी केन्द्रको प्रदेश समिति सदस्य रहनु भएको थियो, तर अहिले नेपाली कम्युनिस्ट पार्टीको नेत्री समेत छन्। वार्षिक 150 जनालाई ज्यालादारीमा रोजगारी दिइरहेकी गङ्गाको 20 लाखको हाराहारीमा पन्छी पालनबाट कारोबार हुने गरेको छ। कान्तिपुर समाचारका लागि डिबी बुढा, जुम्ला।
खेलकुद समाचार प्रायोजक World's number one men shampoo, Clear Men.
कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। चितवनमा जारी इन्डो नेपाल T20 championship अन्तर्गत सोमबार नेपाल पुलिस क्लब र भारतको दिल्ली वन्डर्स विजयी भएका छन्। भरतपुर स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको नमुना मैदानमा पुलिसले कोलकाताको तलतला क्लबलाई 26 रनले पराजित गर्यो। पुलिसलाई जारी प्रतियोगितामा दोस्रो जित दिलाउन सुजन थपलियाले अर्धशतकीय योगदान गरे। टस जितेर पहिला ब्याटिङ गरेको पुलिस 18.4 ओभरमा 149 रनमा अल आउट भएको थियो। सुजन थपलियाले 47 बलमा 70 रनको अर्धशतकीय पारी खेलेका थिए। पुलिसलाई अल आउट गर्न तलतलाका आदित्य चित्रांशले 3 र अताफ खानले 2 विकेट लिएका थिए। पुलिसले दिएको 150 रनको लक्ष्य पछ्याएको तलतला 18.1 ओभरमा 123 रनमै समेटियो। तलतलाका लागि निखिल रावलले 29, प्रशान्त श्रीवास्तवले 25, हिमांशु सिंहले 17 रनको योगदान गरे। तलतलालाई अल आउट गर्न पुलिसका राशिद खानले 4 ओभरमा 24 रन खर्चिँदै 3 विकेट लिए। आफ्नो पहिलो खेलमा पुलिसले त्रिभुवन आर्मी क्लबलाई 1 रनले पराजित गरेको थियो। सोमबार बिहान भएको खेलमा दिल्ली वन्डर्सले सशस्त्र प्रहरी क्लबको एपीएफलाई 95 रनको फराकिलो अन्तरले पराजित गरेको छ। दिल्लीले दिएको 213 रनको विशाल लक्ष्य पछ्याएको एपीएफ क्लब 14.5 ओभरमा 117 रनमै अल आउट भयो। पहिले ब्याटिङ गरेको दिल्लीले निर्धारित 17 ओभरमा 3 विकेट गुमाउँदै 212 रनको विशाल योगफल तयार गरेको थियो। दिल्लीका प्रियांश भारद्वाजले 30 बलमा 61, मोहम्मद कैफले 28 बलमा अभिजित 60 रन जोडेका थिए। जवाफमा एपीएफका लागि प्रज्वल साइदले अभिजित 15 बलमा 28 रन बनाए भने सुमित महर्जनले 27 र सलाहुद्दिन खानले 23 रन जोडेका थिए। एपीएफलाई अल आउट गर्न दिल्लीका हर्षित सेट्टीले 3 ओभर 5 बलमा 19 रन खर्चिँदै 4 विकेट लिए। अब मंगलबार पनि दुई खेल हुँदैछन्। पहिलो खेलमा बिहान चितवन क्रिकेट क्लब र त्रिभुवन आर्मी क्लब भिड्नेछन् भने दोस्रो खेलमा दिउँसो नेपाल पुलिस र एपीएफ क्लब भिड्नेछन्। प्रतियोगिता चितवन जिल्ला क्रिकेट सङ्घले आयोजना गरेको हो। यही पुस 11 गतेबाट सुरु हुने 9औं एनबिए भलिबल च्याम्पियनसिपमा कर्णाली प्रदेशको रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्र र किर्तिपुर भलिबल क्लबले पहिलो पटक सहभागिता जनाउने भएका छन्। अर्को हप्ता सुरु हुने च्याम्पियनसिपमा पुरुषतर्फ 12 र महिलातर्फ 8 टिम सहभागी हुने आयोजक नेपाल भलिबल सङ्घले जानकारी दियो। विभागीय टोलीहरू त्रिभुवन आर्मी क्लब, एपीएफ र पुलिसले महिला र पुरुष दुवै टिम सहभागी गराउनेछन्। त्यसैगरी महिलातर्फका बाँकी टिमहरूमा New Diamond Youth Sports Club, Everest volleyball club, Chuli Yuva club, Sudurpashchim Pradesh र मधेस प्रदेश रहेका छन्। पुरुषतर्फ सहभागी हुने क्लबहरूमा जावलाखेल भलिबल प्रशिक्षण केन्द्र, Manimukunda volleyball club, Help Nepal sports club, Koshi Pradesh volleyball सङ्घ, Budhanilkantha volleyball club, Dhorpatan club र खिल्जी युवा क्लब रहेका छन्। पुस 19 गतेसम्म त्रिपुरेश्वर स्थित खेलकुद परिषदको कबडहलमा हुने प्रतियोगितामा विभागीय टिम बाहेकले 3 विदेशी खेलाडी खेलाउन पाउनेछन्। च्याम्पियनसिपबाट पुरुषतर्फ शीर्ष 8 र महिलातर्फ शीर्ष 6 टोली प्रधानमन्त्री कप एनबिए लिगका लागि छनौट हुनेछन्। रुकुम पश्चिमले पाकिस्तानका 3 खेलाडीलाई अनुबन्ध गरेको छ। उसले मजर अली, वालिद खान र अहमदलाई भित्र्याएको हो। लिगमा गण्डकी प्रदेशले भने सहभागिता जनाउने छैन। यसअघि घरेलु प्रतियोगितामा राम्रो प्रदर्शन गर्दै आएको गण्डकीले राष्ट्रिय टिम छनौटमा असन्तुष्टि जनाउँदै सहभागी नहुने भएको हो। आठौं पटक उपाधिको लक्ष्यसहित इजिप्टले आज राति Africa cup of nations AF कनको सिजन सुरुवात गर्दैछ। समूह बी अन्तर्गत आज राति 1:45 बजे अड्रार स्टेडियममा हुने खेलमा उसले जिम्बाब्वेसँग प्रतिस्पर्धा गर्दै आफ्नो यात्रा सुरु गर्न लागेको हो। होमास हसनको प्रशिक्षणमा रहेको इजिप्ट प्रतियोगिता अघि उपाधिको प्रमुख दावेदार मध्ये एक मानिएको छ। फ्यारोज टोली जिम्बाब्वे विरुद्ध कुनै पनि अप्रत्याशित नतिजाबाट जोगिन चाहन्छ। हालै प्रशिक्षक परिवर्तन गरेको जिम्बाब्वे भने अनिश्चितताका कारण इजिप्टलाई चुनौतीपूर्ण बन्न सक्छ। लुवान्डामा 15 वर्ष अघि सातौं अफ्रिकी कपको उपाधि जितेपछि इजिप्टले अहिलेसम्म ट्रफी थप गर्न सकेको छैन। इजिप्ट यसअघि सन् 2017 र 2021मा एएफकनको फाइनलसम्म पुगेको भए पनि उपाधि भिडन्तमा क्यामरुन र सेनेगलसँग पराजित भएको थियो। 3 पटक एएफकन जितिसकेको हसन अहिले अफ्रिकाको सबैभन्दा सफल राष्ट्रिय टोली इजिप्टको प्रशिक्षकको भूमिकामा छन्। उनले 1986, 1998 र 2006मा खेलाडीका रूपमा जितेको उपाधि यसपटक प्रशिक्षकका रूपमा फर्काउने लक्ष्यमा छन्। यसपटक इजिप्टका कप्तान तथा स्टार खेलाडी मोहम्मद सलाहमाथि दबाव अझै बढेको छ। यता छनौट चरणमा खासै प्रभाव जमाउन नसकेको जिम्बाब्वेले अहिले नयाँ ऊर्जासाथ प्रतियोगितामा आएको छ। छनौटमा जिम्बाब्वेका 6 मध्ये 2 गोल पेनल्टीमा आएका थिए। यद्यपि 5 पटकको विजेता क्यामरुन विरुद्धको जितसहित 3 खेलमा क्लिन सिट राख्नु सकारात्मक सङ्केत मानिन्छ। छनौटमा 2 गोल गरेका वाल्टर मुसोना अहिले टोलीमा छैनन्। त्यसैले कप्तान नलेजा मुसोना टोलीका मुख्य आधार रहेका छन्। इङ्ग्लिस प्रिमियर लिग इपिएलमा आज राति 1:45 बजे हुने खेलमा फुलह्यामले नटिङ्गम फरेस्टको सामना गर्दैछ। लिगको मध्यभन्दा तल रहेका यी दुई क्लब रेलिगेसन जोनबाट बच्ने अवसरको खोजीमा हुनेछन्। 16 खेलमा 18 अङ्क मात्रै बनाएको फरेस्ट अङ्क तालिकाको 17औं स्थानमा छ। यता समान खेलमा 20 अङ्क जोडेको फुलहाम 15औं स्थानमा कायम छ। त्यसैले यी दुई टिमलाई जितको दबाव बढ्दै गएको छ भने आउँदा खेलमा राम्रो प्रदर्शन गर्नुपर्ने भएको छ। दुवै टिमको पछिल्ला 5 खेल हेर्ने हो भने मिश्रित नतिजा देख्न पाइन्छ।
फुलहामले 5 मध्ये 2 खेलमा जित निकालेको छ भने 3 खेलमा हार बेहोरेको छ। फरेस्टले भने 3 खेल जितेको छ। फुलहाम र फरेस्ट बीच भएका पछिल्ला 5 खेलमा भने 4 खेल फुलहामको पक्षमा रहेको छ। सन् 2023 को प्रिमियर लिगमा त फुलहामले फरेस्टलाई 5-0 को फराकिलो अन्तरले पराजित गरेको थियो। पछिल्ला 3 खेलमा पनि फुलहाम नै विजयी बन्दै आएको छ। तर तत्कालको स्थितिमा भने लिभरपुललाई समेत हराएको फरेस्ट केही आत्मविश्वासी देखिएको छ। तर अफ्रिकन कप अफ नेसन्सका लागि खेलाडी बोलाइएपछि फुलहामलाई केही घाटा लागेको छ। क्याल्भिन बासेसी, एलेक्स इवोबी र सामुएल चक्विजेले गरी 3 खेलाडी महत्त्वपूर्ण खेलाडी उस टिममा छैनन्। सर्बियाली मिडफिल्डर चुकिचले पछिल्लो खेल आधा मात्रै खेल्न सके पनि यसपटक उपलब्ध हुने प्रशिक्षक मार्को सिल्भाले बताएका छन्। उनले जोर्जे कुएन्का र केभिनलाई टोलीमा समावेश गरेका छन्। फरेस्टका लागि क्रिसउड, ओला आइना र रायन योट्स चोटका कारण टिम बाहिर रहेका छन्। ताइबो ओबानियाई प्रशिक्षणमा फर्किनु उसका लागि राहतको विषय भएको छ। खेलकुद समाचार अहिले यति नै।
समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। निर्वाचनको 73 दिन अघि सरकारले ल्याएको कानुन संशोधन प्रस्तावप्रति दल र नागरिक अगुवाको आपत्ति। ओलीमाथिको स्थान हदमा एमालेको फेरि प्रश्न, शीर्ष नेतासँग संवाद थाल्न काङ्ग्रेसको आग्रह। काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहलाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि बढाउने बारे रासोपामा छलफल। सभापति लामिछाने र बालेन्द्र बीच भेटवार्ता, कुलमानसँगको सहकार्य बन्यो जटिल। 34 वर्षदेखि चिकित्सकको दरबन्दी नथपिँदा स्वास्थ्य संस्थामा नागरिकलाई सेवा पाउने शास्ति। 40,000 मध्ये 25,000 मात्र कार्यरत, स्वास्थ्य मन्त्रालय भन्छ दरबन्दी माग्दा माग्दा थाकिसक्यो। आर्थिक वर्षको पहिलो 5 महिनामा 15% आयात वृद्धि, निर्यात 58% बढ्यो। आयात निर्यात दुवैमा भटमासको तेल अग्रस्थानमा, एक वर्षको व्यापार घाटा 62 अर्ब। र इन्डो नेपाल T20 च्याम्पियनसिपमा पुलिस क्लबको लगातार दोस्रो जित। कोलकाताको तलतला 26 रनले पराजित, दिल्ली अन्डर्सले एपीएफलाई 95 रनले हरायो। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।